देहरादुनमा यति बेला गोर्खा दशैं दीपावली महोत्सव एवं राजकीय मेला सञ्चालन भइरहेको छ। बृहत सांस्कृतिक र्याली लागिरहेको छ। र्यालीको अग्रभागमा सिन्धुली कलाघरको कला विशेष पञ्चेबाजा विभिन्न जात जातिहरूको वेशभूषामा रहेर घन्काइरहेका छौं। अक्टोबर 31 देखि नोभेम्बर 1 र 2 3 दिन महेन्द्र ग्राउन्ड गढी काइन्टमा भव्यताका साथ दशैं दीपावली महोत्सव सुरुवात हुँदैछ। यो सुरुवातमा एकदमै ठूलो सांस्कृतिक र्याली लागिरहेको छ। धेरैभन्दा धेरै गोर्खालीहरू आफ्नो आफ्नो र्यालीमा संलग्न भएर यति बेला आइरहनु भएको छ।
दीपावली महोत्सव एवं राजकीय मेलामा हामी यति बेला सिन्धुली कलाकार परिवार देहरादुन उत्तराखण्डमा आएका छौँ र आजदेखि 3 दिनसम्म भव्य दशैं तथा दीपावली महोत्सव हुनेछ, जसको लागि यति बेला बृहत सांस्कृतिक र्याली लागिरहेको छ। महेन्द्र ग्राउन्ड गढी क्यान्ट आसपासका बजारहरूमा सयौंको संख्यामा गोर्खालीहरू प्रत्यक्ष उपस्थिति भएर भव्यताको साथमा यो सांस्कृतिक र्यालीमा लागिरहनु भएको छ। र हामी सिन्धुली कलाघरका कलाकारहरू विभिन्न जात जातिको पोसाक लगाएर जातीय पोसाकको प्रदर्शन समेत गर्दै नौमती पञ्चेबाजा घन्काउँदै अग्रभागमा रहेर आफ्नो प्रस्तुतिहरू यहाँहरू माझमा राखिरहेका छौँ। पक्कै पनि यो गोर्खालीहरूको एकताको सन्देश स्वरूपको यो महत्त्वपूर्ण कार्यक्रम अवलोकनको लागि सम्पूर्ण देहरादुन निवासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। गोर्खा दशैं दीपावली महोत्सव एवं राजकीय मेला 2025 यति बेला देहरादुनको महेन्द्रगढी क्यान्टमा भव्यताको साथ सुचारू भइरहेको छ। यति बेला गोर्खालीहरूको एकताको सद्भाव स्वरूप यहाँ बृहत र्याली लागिरहेको छ। र्यालीमा सिन्धुली कलाघरको पञ्चबाजा घन्किरहेको छ भने धेरैभन्दा धेरै गोर्खामा रहनुहुने सम्पूर्ण गोर्खालीहरू यति बेला विभिन्न वेशभूषामा रहेर आफ्नो कला संस्कृति प्रस्तुत सँगसँगै आफ्नो आफ्नो पोसाकमा रहेर सांस्कृतिक र्यालीमा सहभागी भइरहनु भएको छ। धेरैभन्दा धेरै व्यक्तित्वहरू प्रत्यक्ष रूपमा यो लाइभ हेरिरहनु भएको छ। तपाईँ लाइभ हेर्नुहुने सबैलाई धेरैभन्दा धेरै धन्यवाद। वीर गोर्खा कल्याण समिति उत्तराखण्ड देहरादुनको आयोजनामा सदाको वर्ष झैँ यो वर्ष पनि भव्यताको साथमा दशैं अनि दीपावली महोत्सव लागिरहेको छ। सृजना, कस्तो लागिरहेको
रमाइलो लागिरह।
छ? के भन्नुहुन्छ पेजमा हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई?
सबैजनालाई धेरै धेरै स्वागत छ हाम्रो पेजमा। यतिखेर चाहिँ हामी इन्डियाको देहरादुनमा छौँ, गोर्खा दसैँ दीपावली महोत्सव एवं राजकीय मेलामा सिन्धुली कलाकार परिवार। यतिखेर चाहिँ हामी सांस्कृतिक झाँकी सहित र्यालीमा छौँ, हेर्दै गर्नुहोला।
यहाँ मारुनी बनेर कलाकार सिन्धुलीको कलाकार जीवन थापा मगर यति बेला नाचिरहनु भएको छ। हाम्रो कतारदेखि सूर्यमान योन्जनज्यूले हेरिरहनु भएको छ, सुजित कार्कीज्यूले पनि हेरिरहनु भएको छ। देश तथा विदेशबाट प्रत्यक्ष लाइभ हेरेर बस्नुहुने सबैलाई धेरैभन्दा धेरै धन्यवाद। यति बेला हामी सिन्धुली कलाघर परिवार देहरादुन इन्डियामा छौँ।
सृजना गोलेको नाच प्रस्तुत हुनेछ। यहाँ प्रत्यक्ष प्रसारणमा हाम्रो यहाँ मिन सर हुनुहुन्छ। सर, कस्तो लागिरहेछ,
बहुत राम्रो, बहुत धाक, यस्तो धुवाधार देहरादूनमा सिन्धुली कलाकारहरूले घाट जमाइदियो।
के भन्नुहुन्छ? यति बेला छोरी मान्छेको भेषमा छोरा मान्छे बनेर नाचिने नाच मारुनी नाच प्रस्तुतिको लागि यति बेला जीवन थापा मगर नाचिरहनु भएको छ। हामी झन्डै देहरादुन बजार परिक्रमा गरिसके पछाडि यति बेला महोत्सव स्थल नजिकै नजिकै आइपुग्न लागेका छौँ। यति बेला मारुनीलाई पैसाको माला लाउने काम भइरहेछ है। उसले टुवा पर हेरिरहेको छ।
यसलाई पनि पालो पालो थाके बिचरा
फेरि दुईजना नाच्न यहाँ पार्वती थापा मगर र गङ्गा खटाल आइसक्नु भएको छ। ल ए जीवन आइज। ए छोरा मान्छे कि छोरी मान्छे भएर नाच्नको लागि चाहिँ जीवन थापा मगर। जीवन कस्तो लागिरहेछ?
सम्पूर्णमा नमस्कार। हाम्रो यो प्रोग्राम भइरहेको स्थल देहरादुन उत्तराखण्ड महेन्द्र ग्राउन्डमा एकदम भव्य उद्घाटनको समारोहमा हामी र्यालीमा एकदम पञ्चेबाजा सहित विभिन्न जाति विशेष आफ्नो वेशभूषा लगाएर झाँकी प्रदर्शन सहित पञ्चेबाजा प्रस्तुतिमा चाहिँ म चाहिँ एकदम मारुन ड्रेस लगाएर एकदम छोरा मान्छे छोरी मान्छेको वेशभूषामा भई ट्याक टिका लाएर लिपस्टिक लाएर साथमा पहिरन एकदम नाच्दैछौँ, एकदम रमाइलो भइरहेछ। यदि हजुरहरू नजिकै हुनुहुन्छ भने पनि यहाँ प्रोग्रामको लागि हामी हार्दिक निमन्त्रणा गर्दछौँ। हस्, धन्यवाद।
पैसा झऱ्यो।
जीवन।
दसैँ दीपावली महोत्सव एवं राजकीय मेलाको यति बेला सांस्कृतिक सद्भाव र्याली लागिरहेको छ। सांस्कृतिक सद्भाव र्यालीमा यति बेला लगभग बजार परिक्रमा गरिसके पछाडि हामी यति बेला महेन्द्रगढी को ग्राउन्डमा आइपुगिसकेका छौँ। यहाँहरू सबैलाई अब आजबाट नोभेम्बर 1 र 2 3 दिनसम्म भव्य सभ्य महोत्सव हुँदैछ। तसर्थ यहाँहरू सबैलाई महोत्सव अवलोकन गर्न आइदिन हुनको लागि अनुरोध गर्छु। हाम्रो साहिल सर हुनुहुन्छ यतापट्टि प्रत्यक्ष रूपमा हामीलाई सधैँभरि माया गर्नुहुने। योचोटि पनि देहरादुन हामी आउन पाइयो। हामी यतै बसौँ के हो? फाइनली अब हामी यतै बस्ने तर्खरमा पनि छौँ। भर्खरै पञ्चेबाजा प्रस्तुत गरेर यहाँ साथीहरू पारू अस्तानी मगर, त्यस्तै गरी
नमस्ते।
ममता पनि हुनुहुन्छ, ममता श्रेष्ठ पनि हुनुहुन्छ, यता रुबिना प्रधान मगर हुनुहुन्छ, निरुता लामा लगायतका साथीहरू। अब हामी भित्र प्रवेश गर्छौँ भन्ने लागेको छ। साथीहरू भित्र प्रवेशको लागि तयारी अवस्थामा रहनुहोला। र यति बेला यो सांस्कृतिक सद्भाव र्यालीमा धेरैभन्दा धेरै गोर्खालीहरू समावेश हुनुभएको छ। यो जातीय एकताको सन्देश, यहाँको समाजको सन्देश सँगसँगै गोर्खालीहरू सबैजना एकत्रित हुनुपर्छ भन्ने म्यासेज पनि प्रदान गर्नको लागि यो महोत्सव आयोजना गरिएको छ। सधैँभरि गत वर्ष त्योभन्दा अगाडि हामी आइपुगेका थियौँ। तसर्थ यहाँहरू सबैलाई देहरादुन निवासी सम्पूर्ण गोर्खालीहरूलाई यो कार्यक्रम अवलोकन गर्न आइदिनु हुनको लागि पनि विशेष अनुरोध गर्न चाहन्छौँ। हाम्रो ढोलकी आज बजाउनको लागि रिता, यता रिता तयारी छिन्, सबै साथीहरू तयारी छौँ। अब हामी फिल्डमा लागिसकेका छौँ। फिल्डमा पुगिसके पछाडि हामी विशेष सांस्कृतिक प्रस्तुति यहाँहरू माझमा राख्नेछौँ। कलाकार साथीहरू, यति बेला हामी मञ्चको प्रवेशद्वारमा आइपुग्न लागिसकेका छौँ। अब हाम्रो यहाँ रिबन काटेर उद्घाटन हुने कार्यक्रम छ। यहाँ साथीहरू झन्डै 2 घन्टा जति कार्यक्रममा हिँडिसके पछाडि एकदमै हाँसेर एकदमै नाचेर आफ्ना कला गला प्रस्तुतिको लागि तयारी हुनुहुन्छ। म सबै साथीहरू आइदिनु होला ढिला नगरिकन भन्दै यहाँहरू सबैलाई गोर्खा दसैँ दीपावली महोत्सव एवं राजकीय मेला।